Everyone, welcome back to my channel. So new day, new vlog. So आज चाहिँ 1st of January, happy new year to all of you. So आज चाहिँ म यस्तो सजेर चाहिँ कहाँ जाँदैछु भन्दाखेरि चाहिँ आज हाम्रो लोसारको प्रोग्राम छ मङ्की हिलमा। सो हामी चाहिँ रेडी भइसकेको छु। अब नेपालतिर चाहिँ पुस 15तिर चाहिँ लोसार मनाउँछ अब, तर हाम्रो यहाँ चाहिँ आजको लाइक पार्टी छ। सो हामीहरू चाहिँ त्यहाँ जाँदैछु। म चाहिँ रेडी भइसकेको छु। अब चाहिँ एकछिनमा हामीहरू सबै जान्छौँ अनि त्यहाँको कस्तो हुन्छ भनेर हजुरलाई आज मैले त्यसको भिडियो क्लिपहरू चाहिँ सानसानो क्लिप राखेर हजुरलाई देखाउने छु। So once again, happy new year all of you. Bye bye. So hi everyone, so मेरो आजको आउटफिट अफ the day हजुरलाई म देखाउँदैछु। सो मेरो आउटफिट चाहिँ ग्रिन कलरको ब्लाउज एन्ड ग्रिन कलरको गलेट रहेको छ। एन्ड म चाहिँ आज चाहिँ यस्तो लुङ्गी लगाउनु मन परिरहेको थियो। सो आज चाहिँ लुङ्गी लगाएर चाहिँ जाँदैछु। आज चाहिँ मेरो सबै माथिबाट तल चाहिँ ग्रिनको छ मेरो थिम। सो मेरो चुरा चाहिँ रातो छ। धेरै ग्रिन लगाउँदा नि अलिकति उयो हुन्छ भनेर चाहिँ मैले रातो चुरा लगाएको छु। सो यति नै छ। अहिले चाहिँ मेरो मम्मीको आउटफिट देखाउँछु हजुरलाई। Bye bye. हाम्रो मम्मीको चाहिँ आउटफिट चाहिँ यस्तो रहेको छ। यो चाहिँ वाइन कलरको अहिले एकदम भाइरल कलर छ। यो हामीले चाहिँ हाम्रो श्रृङ्गारबाट नै हामीले बाई गरेको। सो हेर्नु सक्नुहुन्छ, मम्मीको आउटफिट यस्तो रहेको छ। अब मम्मीले अब फनन्न घुमेर हिँडेर देखाउनुहुन्छ। सो ह्याप्पी लोसार आजको दिन अनि ह्याप्पी न्यु इयर अल्सो। आज नयाँ वर्षको धेरै धेरै शुभकामना। तपाईँले पनि शुभकामना दिनु सबैलाई।
नयाँ वर्षको धेरै धेरै शुभकामना अनि ह्याप्पी लोसार सबैलाई। Thank you so much.
So guys, अहिले चाहिँ हामीहरू चाहिँ ट्याक्सीमा बसिसकेको छु। अब चाहिँ वे टु मङकोक। हामी चाहिँ अलमोस्ट लेट भइसकेको छ, 4 बजिसकेको छ, अघि नै रेडी भइसकेको। मेरो चाहिँ आज घाँटी यस्तो बसेको छ, त्यही भएर साउन्ड हल्का डिफ्रेन्ट आउँदैछ होला। यहाँ दाइ पनि छ, मम्मी चाहिँ यहाँ अगाडि बस्दैछ। ए, आइपुग्यो मङ्की हिल। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, आज सबै नेपालीहरू आएको छ हाम्रो यहाँ चाहिँ। यहाँ चाहिँ यस्तो बाटो चाहिँ यस्तो ओह्रालो छ, होइन, ठिकै छ। यहीँबाट चाहिँ स्टार्ट छ हाम्रो, आन्टीहरू फोटो सेसन भइरहेछ। सो यहाँको भ्यू चाहिँ यस्तो राम्रो छ गाइस, हेर्न सक्नुहुन्छ। र यहाँ कस्तो राम्रो आन्टीहरू दिदीहरू राम्री राम्री भएर आउनुभएको छ। ह्याप्पी लोसार। ह्याप्पी लोसार आन्टी। ल है, ल ह्याप्पी न्यु इयर भन्ने ठाउँमा ह्याप्पी। सो हामीहरू चाहिँ अहिले माथितिर जाँदैछौँ सिँढी चढेर। यहाँको भ्यू चाहिँ यस्तो राम्रो छ, हेर्न सक्नुहुन्छ। कस्तो प्याक हाम्रो यता। यहाँ। ल है, बाबुहरूको डान्स, लाहुरे डान्स रमाइलो थियो। अहिले चाहिँ म हजुरलाई
यो प्रस्तुतिको लागि दुईजना भाइहरूलाई हार्दिक धन्यवाद। समाज र झाँकी प्रदर्शन गर्न आउनुभएका आदरणीय महानुभावहरू लामबद्ध रूपमा सबैभन्दा पहिला कोने घोन्डे समाज हङकङ।
ल है, कोने घोन्डेको समाजको।
आदरणीय टमबहादुर गुरुङज्यू, हजुरलाई मञ्चमा सम्पर्क गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी तमुटोयुल हङकङका संस्थापक अध्यक्ष तथा संरक्षक मण्डलका प्रमुख आदरणीय सांस्कृतिक झाँकी कार्यक्रमको निर्णायक मण्डलमा बसिदिनु हुनको लागि सादर अनुरोध गर्दछु।
ल।
श्री टमबहादुर गुरुङज्यू, हजुर जहाँ भए पनि मञ्चमा सम्पर्क गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सो हामीलाई चाहिँ, मलाई चाहिँ त्यस्तो थाहा छैन के हो नियम भनेर। सो मजाले यता चाहिँ
तीनजना निर्णायकहरूलाई यहाँहरूको मस्तिष्कले, विवेकले, गुरुङ भाषा र संस्कृति, रीतिरिवाज र परम्परामा आधारित भएर बडो निष्पक्ष ढङ्गले यो निर्णय गर्नुहुनेछ भन्ने तमु टोयुल हङकङ विश्वास गर्दछ। गुरुङहरूको महत्त्वपूर्ण चाड पर्व 12वटा हुन्छ।
हजुर।
प्रत्येक वर्ष एक एक
कति हेलो हेलो भन्नु।
रेडी पार्दैछु।
ल है, मलाई त भोक लाग्यो। अब चाहिँ म मोमो खान्छु। थर्ड ग्रुप चाहिँ यहाँ चाहिँ स्याङ्जाको रहेछ, पब्लिक वेलफेयर कम्युनिटीको। यो चाहिँ ल, स्याङ्जाली पार्टीहरू। स्याङ्जालीहरू गयो, स्याङ्जालीहरू। उता लाइनमा चाहिँ छ, त्यहाँ चाहिँ अब कुन हो अहिले आएपछि देखाउँछु है त। अहिले चाहिँ हामीले बल्ल बल्ल चुल्हा पाएको छौँ यहाँ दिदीहरूसँग सेयर गर्नुको लागि।
थरीका गुरुङहरूको बसोबास रहेको जिल्ला हो। र विशेष गरी हाम्रो गुरुङहरूको थर भन्नुपर्दाखेरि हाम्रो जिल्लामा रहेको भले, कोरङ्गी। ताली बजाएर पनि साथ दिइदिनु होला मध्यपुरा समाजलाई, आदरणीय दर्शक महानुभावहरू।
छायामा बस्नु नपाउँदा, कुमकुमै जुलपी कोर्नु नपाउँदा, फरको छायामा बस्नु नपाउँदा, कुमकुमै
मर्स्याङ्दी नदीलाई साँची राखेर आफ्नो भाषा र संस्कृतिको संरक्षण र संवर्धनको निम्ति सदा उच्च सम्मानको साथमा महत्त्वपूर्ण भूमिका निर्वाह गरिराख्नुभएका लमजुङवासी गुरुङहरूलाई तमु टोयुल हङकङको तर्फबाट उच्च सम्मान छ।
आयो, आयो, लमजुङेहरू आयो।
आउनुहोस्, यहाँहरूलाई मञ्चमा स्वागत छ।
आयो, आयो, लमजुङ।
पछिल्लो समय निकै चर्चामा रहेको गीत लमजुङको डाँडामा हावा सरर। हङकङवासी लमजुङेहरूसँगको सम्बन्धमा तमु टोयुल हङकङ सदा त्यो सम्बन्धलाई स्थायी रूपमा सुमधुर र लमजुङेहरूलाई अबको मञ्च।
सो, अब चाहिँ लमजुङेको पालो हो। लमजुङे चाहिँ हाम्रो अब चाहिँ उहाँहरूको प्रोग्राम हेरौँ है त, कस्तो हुँदो रहेछ। रमाइलो हुँदो रहेछ, सबैको टोलीहरूले रमाइलो गर्यो। सो, अब चाहिँ लमजुङको। आमा, यिनी सानो बच्चाहरू हेर्नु न कति क्युट।
नमस्ते, छ्याजालो। हामी हङकङमा रहेका तमुहरू एक आज यो हामी तमुहरूको महान चाड, महान पर्व, यो ल्होछारको शुभ अवसरमा यहाँ हामी उपस्थित भएका छौँ। उपस्थित सम्पूर्ण महानुभावहरूमा हामी लमजुङका, हङकङमा रहेका लमजुङे तमुहरूको तर्फबाट छ्याजालो आछिमाला स्वीकार्नुहोला। विशेषतः आज हामी यहाँ यो प्राङ्गणमा बस्दै गर्दाखेरि यो आज तमुहरूको यो महान चाड सर्पवर्गलाई बिदाई गर्दै तल्होछार घोडावर्गलाई चाहिँ हामी स्वागत गर्यौँ र यो वर्षभरि
टोली चाहिँ तान्तिङको परिवार आयो गाइस। अब हेर्न सक्नुहुन्छ। अब यो पछि चाहिँ सिद्धियो होला, यही लास्ट हो कि के होला। अब तान्तिङको आयो। अब यो तान्तिङकोहरू त खतरा रहेछ त है, होइन? ल, तान्तिङ टोलीको मैले चाहिँ भिडियो लिन्छु है त।
उहाँहरूलाई मञ्चमा
वा, कस्तो मजाको हेर्नु त। ल, यहीँ आएर देखेँ, हङकङ आएरै देखेँ मैले कल्चरहरू चाहिँ। तान्तिङको त लामाहरू त अझ खतरा। ल है ल, लामा हो कि ग्याब्रिङ हो कि लामा हो? ल है, नेपालमै आएको जस्तो फिल भयो गाइस। ल है, कसैले ड्रोन पनि उडाइरहेको छ। कता गयो ड्रोन?
हेरेर उहाँको आज यो कपाल काट्ने छेबर लबे दिन भोइमुखी एकदम शुभ साइडमा राम्रो दिनमा यो बाबुको चाहिँ 10 वर्षपछि चाहिँ यो छेबर गर्ने दिन निस्केको छ। आज शुभ साइडमा यो उहाँको छेबर गर्दै हुनुहुन्छ।
ल, यसो नाल उयो गर्नु।
मैले भनिहालेँ, उहाँ बाबु जन्मजात बोल्न सक्नुहुन्न, 9 वर्षको चाहिँ उमेर भइसक्नु भएको छ। यो हाम्रो गर्नुपर्ने विधि पनि गर्नुभएको छैन, किनभने दिन नै निस्केको छैन। तर आज एकदम राम्रो शुभ दिन निस्केको हुनाले आज चाहिँ उहाँको चाहिँ छेबर गर्दै हुनुहुन्छ। हेरौँ के हुन्छ छेबरपछि। ल, सोगेको नै सोगेको मामा, शुक्र क्रो अमिनो।
ढेँडो खाइ कि खाइन? ढेँडो खाइ कि खाइन? खै।
ए, यतिकै।
ए, अलिकति मात्रै।
यो माइ फेरि के नि?
साई, साई। तर खतरा यसै हुँदो रहेछ कि, म त आजै देखेँ। रमाइलो भएछ गाइस, हेर्नु सक्नुहुन्छ कस्तो मान्छे त मोस्ट थुप्रै छ होला यता। ल, सही भयो है। ल, हामी चिया खाँदैछौँ, चियर्स। किन ल्याएको? हामीले चाहिँ चिया खान लागेको छौँ गाइस। गाइस, अहिले चाहिँ हामीले चाहिँ बार्बिक्यू गर्दैछौँ रातिको टाइममा। यहाँ मेरो मोटुले, मम्मी चाहिँ खाँदैछ। मम्मी है। सो म चाहिँ यहाँ चिया खाँदैछु है। ल, गद्दा हो, गद्दा, घोडा हो यो, घोडा। सो गाइस, मैले चाहिँ खाँदैछु सेकेन्ड लट है। यहाँ चाहिँ बसेर लुगा लगाइरहेको छु।
मिसु र मिसुकी धेरै धेरै धन्यवाद।
प्रथम गुरुङलाई जोरदार ताली। यसको लगत्तै हामी
सर्वप्रथम त सम्पूर्णमा नमस्कार। मेरो नाम चाहिँ प्रथम गुरुङ। म चाहिँ जापानबाट आएको र मेरो भोइस युनिभर्स सिजन 2 को विजेता बन्न सफल भएको थिएँ। र आज यो चाहिँ मेरो फर्स्ट टाइम हङकङ भिजिट थियो। र मलाई आजको यो माहौल देखेर चाहिँ कस्तो हुन्छ नि, त्यो नेपालको जस्तो फिल भइरहेको छ कि सबै ठाउँमा नेपाली दाजुभाइहरू एक ठाउँमा भेला भएर, किनभने हङकङ जस्तो विदेश जस्तो ठाउँमा कि सबैजना आफ्नो काममा व्यस्तताको बावजुद पनि सबैजना यसरी एक दिनको लागि भए पनि यसरी सँगै एउटा आफ्नो तमु ल्होसारको अवसरमा सबैजना आइदिनु भएको छ। सर्वप्रथम त ह्याप्पी ल्होसार एभ्रिवान, सबैले सँगै भनिदिउँ न, ह्याप्पी ल्होसार। ल, म भन्दा अगाडि चाहिँ मेरो डान्स युनिभर्स, मेरो साथी रिस्ता गुरुङ र मेरो साथी अर्को हुनुहुन्छ, उहाँको टिमलाई, डिभाइन स्टुडियो, उहाँको लागि पनि एकचोटि जोरदार ताली गरिदिनु होला। र मलाई चाहिँ त्योभन्दा अगाडि एउटा दुईजना बहिनीको डान्स पनि देखेको थिएँ, रुकुम कोटामा नाच्नुभएको, सायद उहाँ ट्विन्स हुनुहुन्छ क्या हो, उहाँको लागि पनि एकचोटि जोरदार ताली है। पछि उहाँहरूको पनि पछि डान्समा एकदमै फ्युचर छ। र म धेरै ढिला नगरिकन, हाम्रो टाइम पनि छैन, र केही गीतहरू गाउन चाहन्छु यहाँहरूको लागि। मेरो ओरिजिनल सँगसँगै एकदमै चर्चित गीतहरू यहाँहरूको लागि गाउन चाहन्छु। र यो गीत हजुरहरूलाई सँगै गाइदिनु होला है त। आउँछ भने। Oh, no, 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 no. No, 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 no. माया तिमीले कहिले गरे जस्तो मलाई लाग्दैन। खालि दोष दिँदै आयो मलाई, किन हो कहिले बुझिन। जस्तो आपत्ति आए पनि हामीमा सँगै हुन्छु म भन्थ्यौ पहिले। कहाँ गयो त्यो तिम्रो जाँगर, कहाँ सुक्यो मायाको सागर? Come on! जाउँ कि बसौँ, किनकि अझै नि लाग्छ माया तिम्रो मलाई। हाय, रुवाउँ कि हाँसु, कसो गरौँ अब म?
यो दिदीको भ्लग हो।